सम्पूर्ण दर्शक महानुभावहरू, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। हाम्रो राम गुरुङ दाई हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते हजुर, धन्यवाद।
राम दाई, आजभोलि के गर्दै हुनुहुन्छ हजुर?
आजभोलि यसै घरमै अब शनिबार चाहिँ श्रमदान जान्छौँ।
ओहो,
मङ्गलबार पनि गएको थियो, तर पानीले म फर्किएँ।
ए
मेरो त्यो ऊ नभएर, त्यो के अरे ट्राउजर नभएर, पानीमा लाउने ट्राउजर नभएर, रेनकोट नभएर अनि फर्किएँ।
रेनकोटहरू हजुर।
अहिले ठिकै छु, घरमै छु।
ए, आरामै हुनुहुन्छ।
हजुर
भनेपछि आजभोलि निकै पानीहरू परिरहेको छ होइन?
हजुर
हजुरहरूले जुन यो नारायण पथको ड्रेन निर्माण पनि गरिसक्नु भएको अवस्था थियो भने अहिले फेरि पनि पानी परिरहेको छ।
हजुर हजुर।
ती बाटोहरू, ती ड्रेनहरू हेर्दाखेरि केही मात्रामा अलिअलि असर परेको छ कि के छ, तपाईँको के छ हजुर?
यो तपाईँको हाम्रो ड्रेनमा त असर पारेको छैन कि तपाईँको पानी चाहिँ तिन।
ए, पानी पऱ्यो होइन, पानी परिसकेपछि यो तपाईँको अगाडिको सडकहरूमा के कस्तो असर पर्यो?
हजुर हजुर। असर त हिजोको पानीले त भयङ्करै असर पार्यो नि। तपाईँको हेर्नुहोस्, बेलुका बेलुका बेलुकाखेरि होला हौ, दिउँसो आयो टिप्पर, टिप्पर आएर दुई तिन टिप्पर त्यहाँ मिसगिटी ल्यायो खोलाबाट, ल्याएर लाएर डोजर पनि आएर डोजरले पनि सम्यायो। ल अब भोलि चाहिँ पेल्ने रहेछ, आज सम्याइराख्यो भनेर गयो हो कि, डोजर नि गयो, टिप्पर नि गयो। अनि त्यहाँदेखि ल भोलि चाहिँ अब सम्याउने रहेछ, यता उँधो पनि गर्ने होला भनेर भने मैले।
हजुर।
तर राति त ठुलो पानी आयो। ठुलो पानी आएर त्यो पानीले तपाईँको पुरै छेद विछेद, त्यो अब ड्रेनमा जाने पानी त ड्रेनमा गइगयो, त्यो ड्रेनमा नजाने पानी चाहिँ सदाको पानी चाहिँ माथिबाट ओभरफ्लो चाहिँ बाटोमा आयो।
ओहो। ए, अह अह अह
बाटोमा आउँदाखेरि तपाईँको त्यो बिछाएको हिजोको त्यो मिसगिटीहरू सब लगिदियो लगिदियो।
अह ए,
अनि त्यहाँ बाटो पनि निकै खोक्र्यायो हो कि। अनि यो यहाँ समस्या त त्यो पारिरहेछ पानीले होइन।
ए, हजुर।
अनि यो समस्याको लागि, यो समाधान गर्नुको लागि मेरो साथ त यही बाटो हिँड्नुहुन्छ नगरपालिका जाँदा।
अह ओहो, हजुर।
अनि देख्नु भएछ र अनि के अरे हाम्रो प्रेमजीलाई पठाउनु भएछ, लु जानु त्यहाँ कसो कसो गर्यो, हिजो लगेको जम्मै लगेछ, लु अब त्यहाँ के गर्ने भनेर भन्छ।
अह अह
अनि त्यो हेरेर अवलोकन गरेर आउनु, त्यहाँ कहाँबाट तर्काउँदा हुन्छ भनेर। अनि प्रेमजी आएर मलाई बोलाउनु भयो। बोलाएर अनि यहाँ यस्तो यस्तो छड्के यस्तो होम्स जस्तो लाउनुपर्छ, तर्काउँदै तर्काउँदै दुई तिन ठाउँ त्यसो गऱ्यो भने यता उँधो क्षति पार्दैन, उँभोबाट नि अलिअलि अलिअलि छिरेको चाहिँ यहाँसम्म चाहिँ होम्स लाउँ भन्नुभयो।
अह ओहो अह ओहो, हजुर।
मैले भने होइन प्रेमजी, अब माथि जाउँ त एकचोटि भन्यो। अनि मैले माथि लगेँ। माथि लगेर लु यो माथि चाहिँ यहाँबाट चाहिँ यो ओभरफ्लो माथिबाट आउने चाहिँ यो ननाग्ने गरेर यत्रो यत्रो आली बाँधौँ सानो यो भित्ता भित्ता। अनि यो यसलाई गहिराउनु चाहिँ अहिले पानी आइरहेछ, बर्खा मिल्दैन, नभए यहाँ 2 फुट गहिराएर तलबाट सोलिङ गरेर ढलाइ गर्नु पाए त हुन्थ्यो, त्यो चाहिँ हिउँदोमा गर्दा नि हुन्थ्यो होला।
अह अह
मैले वडा अध्यक्षज्यूलाई कुरा राखेको, त्यस्तो गरौँ भनेर। वडा अध्यक्षज्यूले भन्नुभयो लु होइन अहिले हुँदैन, अब यो हिउँदोमा यो माथि चतरा लाइनको बाटो बनिन्छ, त्यतिखेर होम्स त्यो कलपट तपाईँको त त्यहाँ दह्रो बनाइहाल्छ, त्यतिखेर चाहिँ समाधान हुन्छ मामाजी भन्नुभयो अध्यक्षज्यूले हो कि वडा अध्यक्षज्यूले।
ए, हो ए, वडा अध्यक्षज्यूले।
अनि त्यस्तै कुरामा बस्दा बस्दै अब बर्खा मास हो कि पानी आइरहन्छ, ऊ बाटो चाहिँ हेरिन नसक्नु बनाइहाल्यो हिजोको अस्तिकोले हिजोकोले निकै नै गर्यो।
हजुर। ओहो।
अनि यसो र यस्तो गरिराखेको छ हौ हजुर।
भनेपछि अब तपाईँ आफै पनि जुन यो ड्रेन निर्माण समितिको अध्यक्ष रहेर काम गर्नुभयो होइन, तपाईँले अस्ति पनि हामीसँग संवादको क्रममा भनिसक्नु भएको थियो, विशेष गरेर अब ड्रेन त बनिसक्यो, ड्रेन बनेपछि सडक निर्माण गर्ने प्रक्रिया पनि अगाडि केही समय पछाडि हुन्छ, पक्कै पनि मेयर साहबले पनि प्रतिबद्धता जनाउनु भएको छ भन्ने कुरो गर्नुभएको थियो।
हजुर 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 हजुर।
खास मेयर साहबले कस्तो कुरा गर्नुभएको थियो हजुरसँग?
अब यो बनाउनुलाई चाहिँ मेरो साहबले के भन्नुभएको थियो भने, मेरो साहब वडा अध्यक्षज्यूले अब अहिले बर्खा लाग्यो, हाम्रो ड्रेन बनिगयो, पानी त्यही मात्रामा आएको पानी ड्रेनबाट बग्दै गर्छ, कोही मात्रामा आएकोले अलिअलि हल्का दुःख दिएला, त्यो दुःख त्यसलाई गर्दै गरौँला, त्यसकारण अब हिउँदो लागेपछि चाहिँ सुरुमै बाटो बनाइहाल्ने भन्नुभयो।
ओहो।
अनि मेयर साहबले भन्नुभयो अब बर्खामा त हुँदैन, अब के अरे अलकत्र पकाउनुपर्छ, के गर्नुपर्छ, बाटो पानी झरीमा राम्रो पनि हुँदैन बाटो पिच गर्नु, हिउँदो लागेपछि गर्ने भन्नुभयो।
अह अह। अह।
त्यो ठेक्का दिनुपर्छ, त्यो ठेक्काले गर्छ, हाम्रो श्रमदानले हुँदैन भन्नुभयो।
ए। ए हजुर।
अनि यतापट्टिको ड्रेन चाहिँ तपाईँको 1.5-2को भन्नुभएको छ, उँधो 2 फुट गहिरो होला, यता उचाइ चाहिँ 1.5 फुट माथि होला, त्यो यस्तो चौडाइ चाहिँ 1.5 फुट होला, यस्तो चौडाइ 1.5 फुट, गहिराइ 2 फुटको ड्रेन हुन्छ अरे।
अह। अह। हजुर हजुर हजुर। अह। ओहो।
त्यो ड्रेन पनि तपाईँको राम्रै हुन्छ है, यस्तै आरसिटी नै हुन्छ, राम्रो खालको ड्रेन हुन्छ।
अह।
अनि त्यहाँबाट चाहिँ सट्ट पिच गर्ने, मोटो पनि कति एमएमको मोटो पिच गर्ने, अनि ठ्याक्कै दुईपट्टि पानीको पाइप डुलाउने, लाने, यतापट्टिको टोलले यतै खाने, यतापट्टिकोले यतै खाने, बाटो क्रस नगर्ने।
अह। ओहो ओहो ओहो। ए।
बिजुलीको खाम्बा पनि यतापट्टिको लाइनलाई यतैपट्टि नै राख्ने, यतापट्टिको घरलाई उतापट्टिकोलाई उतापट्टि नै राख्ने, खाम्बा पनि दुई लाइनै राख्ने।
अह। ए। अह। अह। हजुर।
अनि यसरी तार यसरी बाटोमा क्रस गरेर नजाओस् त्यसरी गर्ने भनेर भन्ने छ।
ओहो हो। ए।
राम्रो सिस्टम चाहिँ राम्रो गर्नुभएको छ है।
एहे। अह अह अह।
त्यो सिस्टमले हो भने त यहाँ हाम्रो धेरै राम्रो हुन्छ है।
हजुर।
तर त्यो अब हिउँदो पर्खिनु पर्ने छ।
ए।
अब हिउँदो पर्खिनु पर्नेमा यो बर्खामा पानीले चाहिँ दुःख दिइराखेको छ। यसकारण अब यो बर्खा चाहिँ कटाउनु, अब यो साउन पनि गइगयो, अन्तिम भइरहेछ है। अब भदौमा एकचोटि भदौरे भेल आउँछ, भदौरे झरी आउँछ है। त्यो कटेपछि असोज लागेपछि त अनि पानी अलिक मथुरो हुँदै जान्छ। त्यहाँदेखि असोजमा अब दसैँ तिहार आउला, त्यो दसैँ तिहार सकेपछि पछाडि तुरुन्तै हुनेवाला छ हाम्रो।
ओहो।
किनभने बजेट हामीले हाम्रो वार्ड अध्यक्ष हामी गएर टिएलओ अध्यक्ष हामी टोल कमिटी, म यहाँ उपभोक्ता समितिको अध्यक्ष हामी सबै गयौँ, पत्र लिएर मेयर साहबले लगेर बुझायौँ।
ए। अह अह। अह अह। हजुर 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 हजुर।
अध्यक्षज्यूले के भन्नुभयो भने त्यो पढ्यो त्यो पत्र, हाम्रो तपाईँको यो पुरा बाटो पिच गर्नुको लागि पैसा चाहिँ कति लाग्छ भनेर मैले यहाँनिर के जाति डिपिआर जोडेर ल्याएको छु, कति भने 2 करोड 26 लाख पनि कति रुपियाँ 13 पैसा भन्नुभयो है।
अह। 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 हजुर।
त्यसो भन्नुभयो। अनि त्यहाँदेखि लु जाउँ पेस्नु, जाउँ गइहालौँ, मेयर साहबलाई गएर पेसिहालौँ भन्नुभयो।
अह।
अनि लु जाउँ त भनेर गयौँ हामी, यताबाट गयौँ, झन्डै 6-7 जनै गयौँ, बुढाहरू गयौँ।
अह।
यहाँ पहिलाको पुरानो के अरे बाटोको उपभोक्ता अध्यक्षहरू, अनि यहाँनिर चाहिँ टिएलओको अध्यक्ष, अनि अरू अरू बुढाहरू, म त अब यहाँ उपभोक्ता समितिको अध्यक्ष भइहाल्यो।
हजुर हजुर। अह। अह।
गयौँ, गुरुङमै गयौँ 6-7 जना गएको, मेयर साहब बसिरहनु भएको छ।
अह।
अनि गएर हाम्रो वडा अध्यक्षज्यूले यसो पत्र दिनुभयो, पत्र मेयर साहबले यसो हेऱ्यो, हेरेर हो के गर्नु, तपाईँहरूले माग त ल्याउनु भयो, ठिकै छ, यो माग जायजै हो, तर के गर्नु, पुर्याउनु पर्ने साह्रो छ, के अरे कुबेरको ढिकुटी पनि रित्तिने भन्ने उखान छ, केही पैसाले पुर्याउनै नसक्ने भयो।
अह। अह। अह अह। अह।
अब म उता देउरालीतिर जाउँ, यत्तिकै जनताले छोप्छ मलाई।
अह।
मेयर साहब त्यो हामी चाहिँ जनता होइन, सबै त्यो माझमा मात्रै खन्याउनुहुन्छ त बजेट जति भनेर भन्नुहुन्छ।
अह। ओहो।
त्यताको जनताले मेरो अब 20वटा मेरो जनता हो, मैले कताबाट पुर्याउनु, के गर्नु, कसो गर्नु है, अब हेरौँ तपाईँहरूले यति बजेट बनाएर ल्याइ, डिपिआर बनाएर ल्याउनु भएछ भनेर। अनि ल ठिक छ भन्यो। अनि त्यहाँदेखि उसलाई बोलायो, इन्जिनियरलाई फोन गरेर इन्जिनियर बोलायो, इन्जिनियर आयो, आउनुभयो। आयो अनि इन्जिनियरलाई लु इन्जिनियर साहब यो हेरेर चेक गर्नु त भनेर पत्र, त्यो पत्र इन्जिनियरलाई दिनुभयो।
अह।
अनि इन्जिनियरले हेऱ्यो, हेरेर मोबाइल निकालेर यसो यसो क्यालकुलेटर हिसाब गरेको जस्तो गर्नुभयो कि, गरेको हिसाब गर्नुभएको होला, गर्नुभयो।
हो हो हो। अह।
अनि त्यहाँदेखि उतापट्टि ड्रेन बस्छ है 1.5-2को इन्जिनियर साहब भनेर भन्नुभयो मेयर साहबले।
अह अह।
अँ हुन् बस्छ भन्नुभयो। अनि यो पुरै यो डिटेलमा अब यति ल्याउनु भएको रहेछ वार्ड अध्यक्षज्यूहरू, यहाँ टोल कमिटी सबैजना भएर जनता भएर यो ठिक छ त भने, लाग्छ त यति बजेट भने, चाहिन्छ त भने, उपयुक्त छ भने।
हो। अह।
अनि इन्जिनियर साहबले त्यो क्यालकुलेटर हिसाब गरेर अँ ठिक छ मेयर साहब, यति त लाग्छ नै, चाहिन्छ नै भन्नुभयो।
अह।
अनि ए ल त्यसो भने हुन्छ ल्याउनुहोस् भन्यो। अनि पत्र दियो। अनि मेयर साहबले खर्र सही गर्नुभयो है, साइन गर्नुभयो।
ए अह। हजुर।
अनि त्यहाँदेखि त लु भइगयो नि त भनेर साइन गर्नुभयो। त्यसरी गरिसकेको छौँ होइन। अब हिउँदो पर्खिएको मात्रै हो हामी है।
ए अह अह। अह। अब ओहो औपचारिक रूपमा सबै कामहरू भइसकेका छन्।
हजुर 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 भइसक्यो त।
अब हिउँदो पर्खिँदै हुनुहुन्छ।
अँ हजुर हजुर
अहिले वर्षायामको कारणले विशेष गरेर नेपालमा अहिले पहिल्यैदेखिको एउटा संस्कार बसिसकेको जुन चाहिँ वर्षामा चाहिँ काम हतार हतार गर्ने, पछि पछुताउने भन्ने छँदै नै छ।
हजुर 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 बस्छ हजुर।
तर हजुरहरू यो नारायण टोलवासी चाहिँ वर्षामा नगर्ने, पुरा हिउँदो फुको फैलो भएको बेला चाहिँ बरु आरामले गर्ने, लामो समयसम्म टिकाउने सडक र पूर्वाधारहरू भन्ने यहाँहरूको विचार होइन।
हजुर हजुर हजुर। अँ हजुर हजुर
र अब हिजो जुन ढङ्गले हजुरहरूले भन्नुभयो त्यहाँ चाहिँ बालुवाहरू ल्याउनु भएको थियो होइन, त्यो चाहिँ बगाएर लग्यो भन्ने कुरो गर्नुभएको छ।
हजुर हजुर
खासमा अहिले तत्कालै यहाँ चाहिँ तपाईँहरूको मातहतमा यहाँ चाहिँ के काम भइरहेको थियो हजुर?
हजुर। यहाँ त हाम्रो त तपाईँको यहाँ तलतिर के अरे टिप्परले थुपार्दै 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 ल्याउँदै थियौँ।
ए अह
त्यो अब पुर्न र पुरेर त्यो जम्मै त्यो पहिलाको ड्रेन नालाहरू पुरेर अनि त्यहाँदेखि त्यहाँ रोलर लाएर पेलेर राम्रो गर्ने भनेर भन्ने हिसाबले ल्याउँदै थियौँ।
ए हजुर अह अह ए अह
ल्याउँदा ल्याउँदै फेरि यस्तै ठुलो पानी आयो त्यो बेलुकाखेरि।
अह अँ
अनि ओहो लु ओसार्दा ओसार्दा त्यस्तो भयो, लु बन्द गरौँ बन्द गरौँ भन्यो।
अह
अनि खाना खाए, खाना खाइसकेपछि अनि टिप्पर ड्राइभरहरू अनि अब त्यो ऊ चाहिँ आएको थिएन, ऊ चाहिँ के अरे डोजर चाहिँ आएको थिएन।
उहुँ उहुँ
टिप्पर ड्राइभरहरू अनि खाना खाएर लु अब के भन्नुहुन्छ मेयर साहबलाई सोधौँ, पानी आयो ठुलो भनेर।
उहुँ
अनि मेयर साहबलाई सोध्नुभयो होला।
उहुँ
अनि ऊ प्रेमजीलाई हो कि त्यहाँदेखि स्थगित गर्नुभयो, आउनु भएन टिप्पर हो कि, टिप्पर लिएर आएन।
ओहो हो ओहो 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 अह
त्यहाँ स्थगित गरेको गरेकै त्यत्तिकै त्यत्तिकै थियो।
उहुँ
अनि हिजो चाहिँ मेरो साहब अब यही बाटो हिँड्नुहुन्छ हो कि, हिजो चाहिँ अनि लु त्यहाँनिर त जाउँ हो, गएर चाहिँ टिप्पर लगेर मिसगिटी लगेर हाल्दै गर माथिबाट, तल त ल्याएकै छ, ऊबाट हाल्दै गर पेल्नुपर्छ भनेर भन्नुभएको रहेछ है।
हो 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 अह ए अह ए अह अह अह
त्यही कारणले त्यो गर्दै गर्दै यी गरिराखेर जानुभयो उहाँहरू।
उहुँ उहुँ उहुँ
राति त पानी ओहिरिगयो ओहिरिगयो, अहिले लगिगयो, राति नै लगिगयो बल्ल त कहाँ पुर्यायो पुर्यायो है मिसगिटी त।
ओहो ओहो उहुँ उहुँ
अनि त्यसो कारणले अहिले यो बर्खामा चाहिँ यस्तो गर्दो रहेछ क्षति।
उहुँ
त्यसकारण अनि फेरि अनि लो पानीले लग्यो पक्कै भन्ने भएर अनि लु जानु प्रेमजी, गएर हेर्नु, अवलोकन गर्नु त्यहाँनिर यसो उसो के कसो कुन तरिकाले त्यहाँनिर गर्नुपर्छ, त्यहाँनिर त्यहाँ खतम पार्छ भन्नुभएछ।
उहुँ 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 ए हजुर हजुर ए अह अह हो हो
अब अझै आउनु छ बाढी, अझै अब अन्तिम अन्तिम चाहिँ साउन है, भदौरे भेल आउनु छ, जानु जानु प्रेमजी भन्नुभएछ।
हो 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 हो
प्रेमजी र त्यहाँ के जातिलाई नगर प्रहरीलाई पठाउनु भएछ, दुईजना बाइकमा आउनुभएको थियो।
ए अँ ए हजुर हजुर
आएर यहाँ मलाई बोलाउनु भयो, ओ मामाजी भन्यो भने हजुर भने, लु यहाँ के कसो भयो भने त्यहाँ बात माऱ्यौँ हेऱ्यौँ।
अह
अनि यहाँ कसो गर्ने भने यसो यसो गर्ने हो भनेर भन्नुभयो प्रेमजीले।
अह हो हो
यसरी यसरी होम्स जस्तो बनाएर त पानी तर्काउँदै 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 दुई तिन ठाउँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ, फर्स्टमा माथि चाहिँ अलि राम्रो गर्नुपर्छ भन्नुभयो।
ए ए अह अह हो उहुँ ए हजुर ओहो ओहो ए हजुर हजुर हो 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 ए
त्यो नालामा यो हाम्रो ड्रेनमा हाल्नुपर्ने तरिका गर्नुपर्छ भन्नुभयो। अनि मैले माथि निकै पुर्नु पऱ्यो नि त हौ यहाँ त प्रेमजी भने, अँ पुर्नुपर्छ, निकै पुरेर अनि अब त्यो माथिको त अल्गो छ नि त ड्रेन पनि, त्यो अब यहाँ तलको पो होचो छ, माथिको निकै अल्गो छ त्यो पानी ट्याङ्कीको नालाले गर्दा।
अँ अँ ए अह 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 हो हो उहुँ उहुँ हजुर
अनि त्यसलाई त निकै पुर्नु परेर पुरेर अनि त्यो पानी आएको ओभरफ्लो आएको चाहिँ त्यहाँ खसाउने गर्ने भन्नुभयो है।
ए उहुँ
त्यसो गरेर अहिले त नियन्त्रण गर्दै गरौँ त्यहाँ यो
ए हजुर अहिले तत्कालैको लागि चाहिँ त्यसरी चाहिँ नियन्त्रण गर्ने र जुन चाहिँ श्रमदान मार्फत हजुरको अध्यक्षतामा चाहिँ त्यहाँ ड्रेन बनाइएको थियो, त्यो ड्रेनमा चाहिँ यो सडकको पानी चाहिँ
तत्कालैको लागि रोकथाम। हजुर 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 हजुर। त्यतातिर जाओस्।
त्यता स्थानान्तरण गर्ने भन्ने कुरा होइन। अनि अहिले जुन हिसाबले तपाईँले काम गरिरहनु भएको छ त्यसको खर्चहरू के कसरी जुटाइरहनु भएको छ हजुरहरूले? यो जुन चाहिँ अहिले त्यो ड्रेन पुरानो ड्रेन पुर्ने काम भइरहेछ।
पुर्ने काम ड्रेन सबै नगरपालिका उहाँ मेयर साहबले नै गर्दै हुनुहुन्छ, हामीलाई यस्तो पैसा सैसाको कुरो छैन है, सबै उहाँहरूले भइरहनु भएको छ।
ए ए अह भनेपछि अहिले नगरपालिकाले सबै कामहरू गरिरहनु भएको अवस्था, हजुरहरूले चाहिँ यसो चाहिँ सहजीकरण गर्ने, कहाँ अप्ठ्यारो कहाँ सजिलो कसरी गर्ने भन्नेमा चाहिँ एउटा तपाईँहरूले यो नारायणबासी टोलको हुनुभएको कारणले तपाईँहरूले प्रत्यक्ष रूपमा सहजीकरण गरिरहनु भएको अवस्था छ होइन।
हजुर हजुर, नगरपालिकाबाटै भइरहेछ। हामीले चाहिँ यसो गर्ने मात्रै हो। हजुर हजुर।
यहाँ विशेष गरेर यो नारायणबासी टोलमा रहनुभएका टिएलओ अध्यक्ष लगायतका सम्पूर्ण हाम्रा चाहिँ आदरणीय व्यक्तित्वज्यूहरू, यहाँका बासिन्दाज्यूहरूले कस्तो खालको प्रतिक्रियाहरू जनाइरहनु भएको छ यो बाटोको विषयमा?
यहाँ त बाटो विषयमा त अब पुरा सम्पूर्ण कुरो भनिसकेको छ वडा अध्यक्षज्यू र मेयर साहबले है।
अँ
अनि उहाँहरू ठिकै छ, अब हिउँदमै गर्नुपर्छ, किन बर्खामा त यो सम्भव छैन।
ए अँ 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 हजुर
यसरी पानी झरी अब हिउँदोमा त अब आउँदैन पानी। अब अलकत्र पकाउनु पर्यो होइन, भट्टी लाएर। अब अलकत्र पकाउँदा पकाउँदा यस्तो झरी आयो भने त आगो झापझिप निभाइहाल्छ, बाढी आउँछ होइन, त्यो बगाउनु त्यहाँ पेलेको ठाउँमा पनि बगाइदिएला हो कि, त्यो क्षति हुन्छ।
हो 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 हो। ए हजुर। ए
अनि ठिकै छ, हिउँदोमै राम्रो छ भनेर यहाँको टोलवासीहरू इच्छुक र खुसी छ।
ए ए भनेपछि हिउँदोमा बाटो बन्ने भएपछि तपाईँ लगायतका यहाँ सम्पूर्ण आदरणीय टोलवासीज्यूहरू खुसी हुनुहुन्छ।
सम्पूर्ण खुसी छ। खुसी छ।
र अहिले जुन तत्कालै हजुरहरूले चाहिँ नगरपालिकाले बनाइदिइरहेको ड्रेन पनि छ होइन, त्यो विषयमा पनि यहाँका स्थानीय प्रबुद्धज्यू, टोलवासी दाजुभाइ दिदीबहिनीहरू लगायतले हजुरहरूलाई के कसरी कस्तो चाहिँ सल्लाहहरू दिइरहनु भएको छ, उहाँले के कुरा गरिरहनु भएको छ त्यो विषयमा त?
हामी त के भन्छौँ भने यहाँ टोलवासी चाहिँ हामीलाई 90% हामीलाई सुविधा भइगयो यो ड्रेन बनेपछि, केही न केही 90% के अरे सुविधा, किनभने पानी त ड्रेनमै बग्यो, हाम्रो पक्की ड्रेन छ हो कि, अनि हामीलाई घरतिर क्षति गरेन, नगरेपछि हामी खुसी, यो नारायण टोलवासी खुसी छ।
हो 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 हो।
अब त्यही हिउँदो मात्रै पर्खिएको हो, हामी नारायण टोलवासी एकदम इच्छुक खुसी, अब खुसी नै छ आजसम्म चाहिँ।
ए ए खुसी हुनुहुन्छ।
हजुर।
भनेपछि अब जुन प्रेमजी आउनुभयो, नगरपालिकाबाट नगर प्रहरीसँग आउनुभयो, हजुरहरू बिचको भेटवार्ता पनि भयो होइन।
हजुर हजुर।
भेटवार्तामा के छ, भोलिदेखि काम गर्ने या पर्सिदेखि काम गर्ने तत्कालको लागि यो जुन अहिले पानीले क्षति पुर्याइरहेको ठाउँलाई अहिले जुन निरन्तर वर्षा भइरहेको छ त्यसले असर पक्कै पनि गर्छ, त्यसलाई न्यूनीकरण गर्नका लागि के कस्तो प्रयासहरू अगाडि बढाउने के छलफल भयो?
गर्छ। हजुर। भन्नुभएको छ भोलिदेखि यहाँनिर गर्ने। यहाँ गुरुजीहरू दुईजना टिप्पर गुरुजी, अनि यो के जाति हो यो के अरे हाम्रो डोजर गुरुजी, अनि एकजना त्यो ऊ हुन्छ गरेर चारजना, यताउति गरेर छजना जति हुन्छ। छजना सातजनालाई चाहिँ तपाईँहरूले खानाको बन्दोबस्त गर्नु मामाजी भन्यो है।
ए हजुर।
अनि हुन्छ, त्यो त भइहाल्छ नि भन्यो है। अस्ति पनि गरेकै हो होइन।
ओहो हो हो।
अब अस्ति त गुरुजी आउनु भएको थिएन, डोजर गुरुजी है, अनि गरेकै हो, अब गर्छौँ हुन्छ भनेर भन्यो।
आहा हो हो।
अनि लु भोलिदेखि चाहिँ यहाँ त्यो नियन्त्रण चाहिँ गर्नुपर्छ, नगरी हुँदैन, बर्खै लाग्यो।
ए
अहिले अब लग्यो भनेर के बसिराख्नु, लग्यो भनेर त्यतिकै बसिराख्यो भने झन् भौडी पार्छ, गर्नुपर्छ भन्नुभएको छ प्रेमजीले हो कि।
हो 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 हो।
मेयर साहबले पनि गर्नु नै हुन्छ, किनभने उहाँ त्यही बाटो हिँड्नुहुन्छ, अनि यो बाटो देखिराख्नु भएको छ है, जनतालाई यहाँनिर कस्तो परेको छ, आफू पनि हिँड्नुपर्छ, यो बाटोलाई चाहिँ राम्रो बनाउनुपर्छ भनिराख्नु भएको होला मनमा है।
ए हो हो। हो हो। ए हजुर।
त्यसो भएर भोलिदेखि चाहिँ हुन्छै भन्ने छ। हेरौँ अब पानीले कतिको साथ दिन्छ, अब भोलि हुन्छ भन्ने छ।
ए हो हजुर। भनेपछि अन्तमा हामी आइपुगेका छौँ।
हजुर।
हजुरसँग यो सडकको सन्दर्भमा अहिले विचार विमर्शहरू गरिरहेका छौँ होइन।
हजुर।
अन्तिममा तपाईँलाई हामी के भन्न चाहन्छौँ भने जुन मेयर साहबले अहिले यो नारायण टोलवासी तपाईँहरूलाई एक ढङ्गले सपोर्टहरू गरिरहनु भएको छ, हरेक विकासका कामहरूमा उहाँले चाहिँ आफ्नो चाहिँ बलहरू दिइरहनु भएको छ, आफ्नो हिसाबले तपाईँहरूलाई सहयोग गरिरहनु भएको छ, उहाँले तपाईँहरू के भन्न चाहनुहुन्छ?
हजुर। हजुर हजुर हजुर। मेयर साहबलाई त हृदयदेखि नै चाहिँ जो नमस्कार। मेयर साहब हाम्रो लागि भगवान् जत्तिकै हो। हामी धेरै धेरै मुरी मुरी धन्यवाद मेयर साहबलाई। जनतालाई सारा यो विषयवडाको जनतालाई उहाँले माया गरिरहनु भएको छ, सबैलाई चाहिँ जो जहाँ क्षति हुने के सबै हेरिरहनु भएको छ है। मेयर साहब भनेको हाम्रो लागि देश बनाउने नेता बल्ल बल्ल भेटेको छौँ हो कि। उहाँलाई हाम्रो फुल्ली सपोर्ट छ। हामी जनताहरू सबै खुसी छ, विषयवडाको जनताहरू खुसी छ, हामी नारायण टोलवासी त झन् खुसी छ।
हजुर। हजुर।
हामीलाई त झन् उहाँले नै बोलाइ बोलाइ लु तपाईँहरूको खरे होला है, आउनु है नारायण टोलवासी मसँग कुरा राख्नु भनी भने। अनि हामी यस्तो नेता कहाँ भेट्छौँ?
ओहो।
हामी यस्तो मेयर साहब त हामीले दिउँसै राँको बालेर खोज्दा नि भेट्दैनौँ यस्तो मेयर त।
हो हो।
अब अरू अरू मेयर हामीले हेरेकै हो, अरू अरू मेयर त देख्दा चाहिँ देख्दैन थियौँ, भेट गर्नु पनि नपाउने।
ओहो।
उहाँसँग त रातको दिन श्रमदानमा भेट भइरहन्छ, बोलिरहनु पाइन्छ, हाँसखेल गरिरहनु पाइन्छ, नाचगान गर्नु पाइरहन्छ है।
अह।
यस्तो मेयर त कहाँ भेट्नु? त्यसकारण सारा संसारले हेरिराख्नु भएको छ हाम्रो मेयर साहबलाई हो कि।
अह।
म चाहिँ भन्छु मेयर साहबलाई मैले फुक्याएको होइन, मेयर साहबलाई चाहिँ साराले बुझेको छ है।
अह।
यहाँको बुढापाकाहरू के भन्छन्, यहाँ पहिलाको त्यो बुढाहरू तिलसिँगे लौरेहरू छ कि, ती लौरेले मलाई हो राम भाइ यता आउनु भनेर बात मारे दोकानमा।
हो हो हो। अह हो।
अब कसरी हुन्छ यस्तो राम्रो काम गर्ने मेयरलाई हामीले यो आउने 84मा चाहिँ मजाले जिताउनु पर्छ है, छोड्नु हुँदैन भन्छ त्यो बुढाहरू। बुढाहरू कट्टर काङ्ग्रेस हो ती लाउरे बुढाहरू, बुढो बुढोहरू छ बिचरा है।
हो हो हो। अह हो।
अनि बुढोहरू त त्यसो भन्छ भने अनि युवाहरू त झन् सबै लागिराखेकै छ।
अह हो हो।
मेयर साहबको चाहिँ जो भोट गऱ्यो भने पनि नि मेयर साहबको डबल भोट हुन्छ, डबल मत आउँछ।
हो।
पोहोर कति 20,000 कतिले जित्यो भने अहिले 800 100 त्यतिले जित्यो भने अहिले त्यसको डबल हुन्छ, 40बाट कट्छ भोट।
20,821। अह
अनि यसरी आउनेवाला छ, जनता सब लागेको छ है, लाग्नु पनि पर्छ यस्तो मेयर विकास गर्ने मेयरलाई।
ए अह हो हो।
अहिले साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री हो कि, अब पहिला पहिलाको हाम्रो दलको साथीहरूको त अब के कुरा गर्नु है, उहाँहरूले त त्यस्तो चलाउनु नि भएन है, भएको पनि त्यो बन्द गर्नुभयो, त्यो पहिला पहिला भएको कल कारखाना पनि होइन, के के फ्याक्ट्रीहरू थियो अरे मलाई त्यति राम्रो थाहा पनि छैन।
अह हो। ल, भनेपछि मेयर साहबले निकै राम्रोहरू कामहरू गरिरहनु भएको छ।
अब्बुई धेरै राम्रो काम।
जे होस्, तपाईँले महत्त्वपूर्ण विचार दिनुभयो, त्यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु धारावन अनलाइन मिडियाको तर्फबाट।
हजुर हजुर हजुर
यहाँलाई धन्यवाद छ है।
हजुर नमस्कार, हुन्छ।